Otish.com. Learn anywhere, anytime.
साथीहरू, सबैलाई स्वागत छ। आज पनि हामी शिक्षासँग सम्बन्धित प्रश्नमा छलफल गर्छौँ। तपाईँहरू केही साथीहरूको हिजो अस्ति हामीले 6:30 मा सुरु गर्दै गर्दा फिडब्याक आएको थियो, सकिन्छ भने 6 बजे गरौँ न भनेर। यहाँहरूको मागलाई सम्बोधन गर्दै भोलिदेखि यो क्लास ठिक 6 बजे हुन्छ है, 6 बजे नै हामी जोडिनु होला। अब आजको कन्टेन्टमा हामी प्रवेश गरौँ। पहिलो प्रश्न छ, देखिन्छ है, मजाले देखिन्छ। यहाँले हिजो अस्ति जस्तै गरेर प्रश्न पढ्ने, यसको प्रश्नको जवाब के हो भनेर तपाईँलाई लागेको सही जवाब कमेन्ट बक्समा कमेन्ट गर्ने है त। हुन्छ, अब अगाडि बढौँ। हामी ओटिस एजु क्विज लिएर सुरु गरेको आज तेस्रो दिन भएको छ। तेस्रो दिनको पहिलो प्रश्नमा हामी प्रवेश गरौँ। राष्ट्रिय शिक्षा नीति 2076 ले खुल्ला तथा दूर शिक्षाको कार्यक्रम सञ्चालनमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई बढावा दिँदै तलको मध्ये के स्थापना गर्ने भनेको छ। राष्ट्रिय शिक्षा नीति 2076 ले स्टेम, अझै भन्यो भने सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइको एउटा अभिन्न अङ्गको रूपमा यसलाई बढाउँदै लैजाने, सूचना तथा सञ्चार प्रविधि बिनाको शिक्षण सिकाइ हुन्छ भन्ने कुरा नै कल्पना गरेका छैन, एउटा अभिन्न अङ्गको रूपमा लिएको छ। सूचना तथा सञ्चार प्रविधिको बढावा गर्दै के चाहिँ स्थापना गर्न खोजिएको छ त? मल्टिमिडिया सेन्टर हो कि स्मार्ट बोर्ड कक्षा हो कि विद्यालयका कक्षा कोठालाई चाहिँ स्मार्ट बोर्ड सहितको कक्षा कोठा बनाउने हो कि टेलिभिजन च्यानल खोल्ने हो कि रेडियो तथा टेलिभिजन च्यानल खोल्ने, के चाहिँ भनेको छ होला? कमेन्ट गर्नुहोस् ल त फटाफट। अलिकता तपाईँहरूले यहाँ ध्यान दिनुहोला। खुल्ला तथा दूर शिक्षाको कार्यक्रम सञ्चालन गर्ने प्रविधिको प्रयोग गरेर भनेको छ है। त्यसका लागि के स्थापना गर्ने यो कमेन्ट गर्नुहोस् त। यसको सही जवाब चाहिँ रेडियो तथा टेलिभिजन च्यानल शिक्षाका लागि। अहिले त रेडियो नेपाल, त्यस्तै गरेर नेपाल टेलिभिजन है मा प्रसारण भइराखेको छ शिक्षाको कार्यक्रम। त्यो नभएर छुट्टै शिक्षासँग सम्बन्धित रेडियो तथा टेलिभिजन च्यानलहरू नै खोल्ने भनेको छ है यहाँहरूले। अब अर्को प्रश्नमा जाउँ। समूहमा रहेका पनि प्रणाली, समुदाय वा समाजसँग अन्तर्निहित क्षमता जसले अत्यावश्यक आधारभूत संरचना कार्यप्रणालीलाई संरक्षण र पुनर्स्थापना मार्फत असरलाई समायोजित गर्न सक्षम बनाउँछ भने त्यो के हो भनेको छ। ल हेर्नुहोस् है त, उत्थानशीलता हो कि भौतिक निर्माण हो कि पुनर्स्थापना हो कि अल्पीकरण हो? यहाँ दिएका चारवटै विकल्पहरू प्रकोप तथा विपदसँग सम्बन्धित शब्दावलीहरू हुन्। प्रकोप विपदका बेलामा विद्यालय, यहाँ चाहिँ विद्यालय मात्रै नभएर सिङ्गो समाज, समुदाय, त्यो सँगसँगै प्रणाली, कुनै एउटा प्रणाली सबै कुरालाई एड्रेस गर्न खोजेको छ। त्यसलाई संरक्षण गर्ने, पुनर्स्थापना मार्फत भएका असरहरूलाई चाहिँ समायोजित गर्नलाई सक्षम बनाउने कुरा चाहिँ यो दिएका चारवटा शब्दावली मध्ये कुन चाहिँ होला? ल कमेन्ट गर्नुहोस् त फटाफट। यसको मिनिङ थाहा भयो भने यहाँले भइहाल्छ। यसको सही जवाब चाहिँ के हो? कमेन्ट गर्नुहोस् त। ओ हो भन्ने भएको छ। ओ भन्ने त यहाँ विकल्प छैन है साथी। ए छ, बी छ, सी छ, डी छ, ओ भन्ने विकल्प छैन। एउटा ठिक नलाग्दा अर्को भयो कि है। तपाईँको एकजना साथीले ओ भन्नुभएको छ, अर्को ठिक छ, ए ओ के भनेर पछि लेख्नु भएको छ उहाँले। यसको सही जवाब छ उत्थानशीलता है। कतिजनाको मिल्यो? मिल्यो भने मेरो मिल्यो भनेर पनि कमेन्ट गर्नुहोस् है। उत्थानशीलता हो। यो उत्थानशीलता भन्ने शब्द शिक्षामा हाम्रोमा विद्यालय क्षेत्र विकास योजनामा विगतमा द्वन्द्वबाट पनि हाम्रा शैक्षिक संस्था, शिक्षा प्रणाली धराशायी भएको थियो र अर्को विपद, द्वन्द्व र विपद दुईटैले ल्याएको क्षतिलाई समायोजित गर्न सक्ने क्षमता विकास गर्ने उद्देश्यले प्रकोप तथा जोखिम न्यूनीकरणसँग सम्बन्धित उत्थानशीलता सम्बन्धी उद्देश्यसहित विद्यालय क्षेत्र विकास योजना अगाडि बढ्यो। अहिले हामी उत्थानशीलताका कुरा गर्छौँ। अरू शब्द भौतिक निर्माण यहाँलाई थाहा छँदैछ, पुनर्स्थापना, यो है अल्पीकरण एउटा चाहिँ यो द्वन्द्व सरी विपदभन्दा अगाडि नै क्षमता विकास गराउने तयारी गर्ने कामलाई अल्पीकरण भनेर भन्छौँ। अहिले अगाडि बढौँ है त। आधारभूत तह कक्षा 1 देखि 3 सम्मको वर्तमान मूल्याङ्कन पद्धति अनुसार शिक्षण सिकाइको क्रममा वा निश्चित विषयवस्तु सिकाइ पश्चात गरिएको मूल्याङ्कनमा अपेक्षित उपलब्धि हासिल गर्न नसकेको विद्यार्थीको कठिनाइका क्षेत्र पत्ता लगाई तलको कुन कार्य गर्ने व्यवस्था छ? अहिले कक्षा 1-3 को मूल्याङ्कन पढाइ विद्यार्थीलाई सिकाइ सँगसँगै मूल्याङ्कन गरिन्छ अनि सिकाइ उपलब्धि हासिल भयो कि भएन त्यसको आधारमा अङ्कन गरिन्छ। 1, 2, 3, 4 थाहा छ। अनि त्यसको बच्चाको सिकाइ उपलब्धि हासिल भएको रहेनछ भने उसको किन सिक्न सकेन, के हो कठिनाइ स्तर भनेर कठिनाइ स्तर पहिचान गरिन्छ। कठिनाइ स्तर पहिचान गरिसकेपछि चाहिँ के गरिन्छ अरे प्रश्नले भनेको हेर्नुहोस् है, बच्चाको सिकाइसँग सम्बन्धित कठिनाइ स्तर पहिचान गरिसकेपछि उपचारात्मक सिकाइ प्रक्रिया अवलम्बन हो कि उपचारात्मक मूल्याङ्कन प्रक्रिया अवलम्बन हो कि? हेर्नुहोस्, उपचारात्मक सिकाइ प्रक्रिया, उपचारात्मक मूल्याङ्कन प्रक्रिया, निदानात्मक मूल्याङ्कन प्रक्रिया अवलम्बन गर्ने हो कि सुधारात्मक र उपचारात्मक सिकाइ क्रियाकलाप सञ्चालन हो? कमेन्ट गर्ने पालो हजुरहरूको। ल, सही जवाब हो सुधारात्मक र उपचारात्मक। यदि यो दुईटा शब्दलाई ब्रेकडाउन गरेर दियो भने पहिला कुन नि? पहिला सुधारात्मक, त्यसपछि उपचार है। पहिलो चरणमा सुधारात्मक सिकाइका अवसरहरू प्रदान गरिन्छ। सुधारात्मक सिकाइको अवसरहरू प्रदान गर्दा पनि सिकाइमा कठिनाइ भयो भने त्यसपछि उपचारात्मक सिकाइ पद्धति अवलम्बन गरिन्छ। अगाडि बढौँ ल। तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्छ अरे? सिकाइका तहहरूलाई यहाँ थाहा छ है त। सिकाइको तहहरू यहाँले ब्लुम्स टेक्सोनोमी भनेर अब्जेक्टिभका लेभल भनेर पनि पढ्नु भएको छ है। बुझाइ, प्रयोग, सिर्जना र मूल्याङ्कन, यो मध्ये कुन होला? तुलना गर्ने पनि छ, फरक छुट्याउने पनि छ। तुलना गर्ने तथा फरक छुट्याउने चाहिँ कुनमा पर्छ होला? कमेन्ट गर्नुहोस् त ल। यसको सही जवाब मूल्याङ्कन हो। यदि यहाँ तुलना नभने तपाईँलाई फरक छुट्याउने, विभेद छुट्याउने मात्रै भनेको भए चाहिँ बुझाइतर्फ यहाँको ध्यान जान सक्थ्यो। यो दुईटा त मेल खाँदैन पनि होइन। अब अगाडि बढौँ ल। ल, एकचोटि हजुरहरू पढ्ने पालो आएछ, पढ्नुहोस् एकपटक राम्रोसँग। मावि नि.मा.वि प्रा.वि.को प्रथम पत्रको कक्षा चलिराखेको छ। अनलाइन क्लास पनि छ, अफलाइन रेकर्डेड भिडियो कक्षाहरू पनि उपलब्ध छ ओटिसमा, यहाँहरूलाई थाहा छँदैछ। ल, अगाडि बढौँ। सहयोगात्मक सुपरिवेक्षणको मुख्य फाइदा तलको मध्ये कुन हो अरे? विद्यालयमा सुपरिवेक्षण सहयोगात्मक हुनुपर्छ, उत्प्रेरणात्मक हुनुपर्छ, सिर्जनात्मक हुनुपर्छ, प्रेरणात्मक हुनुपर्छ भन्ने शब्दहरूले सुन्नु भएको छ होला है। त्यो मध्ये सहयोगात्मक सुपरिवेक्षणको चाहिँ प्रमुख फाइदा कुन हो अरे? शिक्षक र सुपरिवेक्षक बीच सकारात्मक सम्बन्ध हुन्छ, शिक्षकलाई शिक्षणमा मद्दत पुग्छ, शिक्षकलाई आत्मनिर्भरता वृद्धि गर्न सहयोग पुग्छ, विद्यार्थीको सहभागिता अभिवृद्धि हुन्छ। चारवटै हो। यो मध्ये सबैभन्दा प्रमुख चाहिँ कुन होला? कमेन्ट गर्नुहोस् त। यसको सही जवाब हो शिक्षकलाई शिक्षणमा मद्दत पुर्याउनु चाहिँ प्रमुख उद्देश्य हो है। शिक्षण गर्नलाई सक्ने बनाउने, सहयोग पुर्याउने, उसको कहाँ छ शिक्षकको शिक्षणमा अप्ठ्यारो, सामग्री निर्माणमा छ कि कक्षा कोठा व्यवस्थापनमा छ कि विद्यार्थी क्रियाशीलता बढाउने सम्बन्धमा छ, केमा छ, त्यही पक्षमा गरेर शिक्षकलाई शिक्षण गर्नलाई मद्दत पुर्याउने हो।
यदि तपाईलाई अनौपचारिक शिक्षा तह 1 को पाठ्यक्रम निर्माण गर्ने जिम्मेवारी दियो भने वार्षिक कति कार्यघण्टाका लागि प्रत्यक्ष साक्षात्कार, हेर्नुहोस् त, प्रत्यक्ष साक्षात्कार र स्वनिर्देशित कार्यका लागि पठन पाठन गर्ने गरी विषयवस्तुको चयन र सङ्गठन गर्नुहुन्छ। ल हेर्नुहोस्, अब तपाईँ पाठ्यक्रम निर्माण गर्दै हुनुहुन्छ, कक्षा, सरी यहाँ कक्षा भनेन, अनौपचारिक शिक्षा तह 1 भन्यो। अनौपचारिक शिक्षा तह 1 भन्नाले कुन कक्षालाई बुझाउँछ भनेर सोध्यो भने कुन भन्ने? कक्षा 1 2 3 है। अनौपचारिक शिक्षा तह 1 भनेको कक्षा 1 2 3 को हो। त्यसमा दुईटा विधि अवलम्बन गर्ने गरेर तपाईँले विषयवस्तु छनौट गर्नुपर्छ। एउटा प्रत्यक्ष साक्षात्कार भनेको शिक्षक र विद्यार्थीको साक्षात्कार हुने प्रत्यक्ष कक्षा भने अर्को चाहिँ आफैले सिक्ने सिकाइ हुने स्वनिर्देशित। यसका लागि कति कति समयका लागि कति कार्य है तपाईँ पठन पाठन गर्ने गरेर विषयवस्तु चयन गर्नुहुन्छ भनेको छ। प्रत्यक्ष साक्षात्कार र स्वनिर्देशितका लागि क्रमशः 208 र 624 हो कि, अनि प्रत्यक्षका लागि के त 624 र स्वनिर्देशितका लागि 208 कार्यघण्टा हो कि वार्षिक हो है यो घण्टा हो कि, प्रत्यक्ष साक्षात्कार र स्वनिर्देशितका लागि 768 र 256 कार्यघण्टा हो कि, त्यसपछि 256 र 768 कार्यघण्टा हो पत्ता लगाउनु पर्यो। पहिलो कुरो तह 1 भनेको छ कक्षा 1 2 3 भन्ने बित्तिकै 832 कार्यघण्टा हुन्छ वर्षको, त्यसलाई भाग लगाउने। तपाईँले दिएका विकल्पहरूमा 800 उठाउने हो। त्यसपछि जान्नु पर्यो 208 घण्टा चाहिँ शिक्षकले कक्षा लिन्छ, शिक्षक विद्यार्थी सँगै हुन्छ। 624 घण्टा चाहिँ के हुन्छ, विद्यार्थीले आफै सिक्छ, सिकाइ स्वनिर्देशित सिकाइमा लाग्छ हैन। मिल्यो कि मिलेन तपाईँको? मैले हेर्दा नि हेरेन तपाईँको कमेन्ट के थियो भनेर। ल, पाठ्यक्रमले निर्धारण नगर्ने साधारण उद्देश्य तलको मध्ये कुन हो भने कुन होला त? पाठ्यक्रमले नसमेटिने साधारण उद्देश्य, तहगत उद्देश्य, कक्षागत उद्देश्य, विषयगत उद्देश्य, पाठगत उद्देश्य। कुन चाहिँ पाठ्यक्रमले नसमेट्ने साधारण उद्देश्य हो? कमेन्ट गर्नुहोस् त फटाफट, सबैजनाले कमेन्ट गर्न अल्छी गरिरहनु भएको छ। यसको सही जवाब हुन त हाम्रो पाठ्यक्रममा पाठगत उद्देश्य नै राखेको छैन। हाम्रो पाठ्यक्रममा शिक्षाको राष्ट्रिय उद्देश्य छ, अनि तहगत सक्षमता छ, विषयगत तहगत सक्षमता छ र कक्षागत सिकाइ उपलब्धि छ, छँदै छैन। त्यहाँमाथि पाठगत उद्देश्य भनेर चाहिँ विशिष्ट उद्देश्य हुन्छ, हाम्रो करिकुलममा त समावेश नै छ है। अब अगाडि प्राविधिक तथा व्यावसायिक शिक्षाको सम्बन्धमा राष्ट्रिय शिक्षा नीति 2076 ले तलको मध्ये कुन उद्देश्य लिएको छैन रे? हेर्नुहोस् है, राष्ट्रिय शिक्षा नीति 2076 मा 13वटा विषय क्षेत्रसँग सम्बन्धित एउटा एउटा उद्देश्य छ, हो कि होइन? प्रारम्भिक बाल विकाससँग छ, आधारभूत शिक्षासँग छ, अनि माध्यमिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, उच्च शिक्षा, यसरी 13वटा विषयसँग सम्बन्धित छ। चौथो नम्बरमा के छ त? अब यो प्राविधिक तथा व्यावसायिक शिक्षासँग सम्बन्धित उद्देश्यमा चाहिँ के छैन भन्दा यो एउटै बुँदामा छ। तपाईँहरूले त्यहाँ हेर्दा एउटै बुँदामा छ, तर त्यहाँ तिनवटा पर्सपेक्टिभ छ, एउटा चाहिँ पक्ष समावेश छैन। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको अवसरलाई व्यापक विस्तार गर्ने, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सबै इच्छुक नागरिकको है, इच्छुकको भन्छ, इच्छुक नागरिकको लागि समावेशी एवं समतामूलक पहुँच स्थापित गर्ने, देश विकासका लागि योग्य, सक्षम, सिपयुक्त र उद्यमशील जनशक्ति तयार पार्ने, समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणका लागि सक्षम एवं प्रतिस्पर्धी नागरिक तयार पार्ने। यति कुरा मध्ये कुन चाहिँ राष्ट्रिय शिक्षा नीतिमा, फेरि शिक्षाको राष्ट्रिय उद्देश्यमा भन्यो भने त त्यहाँ भएको एउटा बुँदा मात्रै छ नि। शिक्षाको राष्ट्रिय उद्देश्यमा तलको मध्ये कुन चाहिँ उद्देश्य छ भन्यो भने त यहाँ दिएका मध्ये एउटा मात्रै छ। राष्ट्रिय शिक्षा नीति 2076 मा चाहिँ कुन एउटा चाहिँ छैन? कमेन्ट गर्नुहोस् त, छिटो कमेन्ट गर्नुहोस्। समाजबाट उन्मुख राष्ट्र निर्माणका लागि सक्षम एवं प्रतिस्पर्धी नागरिक तयार गर्ने चाहिँ यो शिक्षाको राष्ट्रिय उद्देश्यमा छ, तर राष्ट्रिय शिक्षा नीतिमा छैन है। अब अगाडि बढौँ। प्रा.वि. नि.मा.वि.मा हामी तिनटै तहको अनलाइन कक्षा पनि चलिराखेको। अघि चाहिँ के थियो? यहाँ अनलाइन भनेको थिएन, रेकर्डेड भिडियो भनेको थियो, अफलाइनमा आधार। अहिले चाहिँ के छ? अनलाइन कक्षाहरू धमाधम सञ्चालन भइराखेको छ। अगाडि बढौँ ल। सार्वजनिक, निजी र सम्बद्ध क्षेत्रको सहकार्यमा बुटक्याम्प मोडेल। हेर्नुहोस् है, यसपालि हाम्रो शिक्षासँग सम्बन्धित नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि बुटक्याम्प मोडलमा आधारित भनेको छ। त्यस्तै अहिलेको वर्तमान बजेटमा पनि बुटक्याम्प मोडलमा आधारित कुरा गरेको छ। अब यो बुटक्याम्प मोडेल है कार्यक्रम सञ्चालन गरी तत्काल आवश्यक जनशक्ति उत्पादन गर्ने व्यवस्था कुनमा समावेश छ भनेको छ। एउटाले चाहिँ प्रारम्भिक बाल विकासको शिक्षकलाई बुटक्याम्प मोडेलमा आधारित तालिम दिने, त्यो पनि 1500लाई भनेको छ, 1500 प्रारम्भिक बाल विकास शिक्षकलाई। एउटाले चाहिँ के भनेको छ भने यो जनशक्ति विकास गर्ने, बुटक्याम्प आधारित मोडेलमा जनशक्ति विकास गर्ने, त्यो चाहिँ कसले भने होला पत्ता हुने है। यहाँ छ विकल्पहरू। नेपाल सरकारको चालु आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम, नेपाल सरकारको चालु अब 81-82 को बजेट वक्तव्य, 16औं आवधि योजना, विद्यालय शिक्षा क्षेत्र योजना। यो मध्ये मैले अघि नै दुईटा विकल्प भनिदिइसकेँ, दुईटा मध्येबाट यहाँले छान्नु पर्ने भयो। यो चाहिँ नेपाल सरकारको नीति तथा कार्यक्रममा छ। प्रारम्भिक बाल विकास शिक्षकलाई बुट क्याम्पमा आधारित 1500 शिक्षकलाई ट्रेनिङ दिने कुरा चाहिँ बजेटमा छ। अनि निजी र सार्वजनिक क्षेत्रको सहभागितामा देशका लागि चाहिने जनशक्ति तयार गर्ने बुट क्याम्प मोडेलमा आधारित चाहिँ नीति तथा कार्यक्रममा छ है। अब अगाडि बढौँ। बालमैत्री विद्यालय प्रारूप 2067मा विद्यालयगत औसत न्यूनतम अपेक्षित अनि विद्यालयकोमा विषयगत औसत चाहिँ कति पुर्याउने, न्यूनतम कति र अपेक्षित कति भनेको छ। ल हेर्नुहोस् है, अपेक्षित कति, न्यूनतम कति, न्यूनतम 50 र अपेक्षित 100%, न्यूनतम 70 र अपेक्षित 100% र त दुईटा दुईटा रहेछ है। न्यूनतम 75 यो प्रतिशत भनेको हो, व्यापारी भए र अपेक्षित 100%, न्यूनतम 40 र अपेक्षित चाहिँ 100%। कुन चाहिँ होला ल भन्नुहोस् त? यो बालमैत्री विद्यालय प्रारूप अनुसार कक्षाको औसत सिकाइ उपलब्धि न्यूनतम कति, अपेक्षित कति? कमेन्ट गर्नुहोस् त ल। सजिलो छ यो, तपाईँहरूले धेरैतिर पढेको कन्टेन्ट हो यो। अघिको चाहिँ नेपाल सरकारको नीति कार्यक्रम त नयाँ यस वर्षको 81-82 को हजुरहरू कतिले हेर्न भ्याउनु भएको थिएन, यस वर्षको तयारी भर्खर सुरु गर्नु भएको छ, मैले भनिदिएँ। यो त 67को कुरा हो नि त, 67देखिको हो। ल भन्नुहोस् त कति हो? न्यूनतम 50, अपेक्षित कति? अपेक्षित चाहिँ 100 नि, अपेक्षित त मिलिहाल्छ होइन, सबैलाई 100 छ कि। तलको मध्ये कुन दस्तावेजले सर्वसाधारण है सरी सर्वप्रथम औपचारिक व्यावसायिक शिक्षामा जोड दिएको थियो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49ले हो कि राष्ट्रिय शिक्षा पद्धति योजना 2028ले हो कि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055ले हो कि शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040ले हो? कुनले होला पहिलोचोटि नेपालमा धेरै स्कुलहरूमा सञ्चालनमा आयो, 34वटा विधामा सञ्चालित भएको थियो। व्यावसायिक शिक्षा, शिक्षा ऐनमा धरी व्यावसायिक शिक्षा भनेर ल्यायो। साधारण र प्राविधिक धार, सरी साधारण र संस्कृत धारतर्फ पनि 20% व्यावसायिक विषयवस्तु पढ्ने व्यवस्था ल्याएको थियो। कुन चाहिँले होला? कमेन्ट गर्नुहोस् त ल। कुन हो नि? राष्ट्रिय शिक्षा पद्धति योजना 2028 सालमा शिक्षा ऐन 2028ले विद्यालय शिक्षाको प्रकार 3 प्रकार भनेर एक प्रकार व्यावसायिक, अर्को साधारण, अर्को संस्कृत भनेर ल्याएको हो नि। ल अब अगाडि बढाउँ। यो त मिल्यो होला है सबैको, मिल्यो कि मिलेन? नमिलाउने कोही हुनुहुन्छ भने लेखिहाल्नुहोस्, मेरो त मिलेन भनेर। विद्यालयको पुस्तकालयमा कम्तीमा कति प्रति पुस्तक राख्नु पर्दछ अरे? हेर्नुहोस्, अहिले हाम्रो प्रत्येक विद्यालयमा पुस्तकालय हुन्छ। अन्त नेपालको संविधानले सङ्घीय तहमा, प्रदेश तहमा, स्थानीय तहमा सबैतिर पुस्तकालयको परिकल्पना गरेको छ। स्थानीय सरकार सञ्चालन ऐनले पुस्तकालयमा जोड दिएको छ। शिक्षा ऐन नियमावलीमा पनि पुस्तकालयको कुरा गरेको छ। अब भन्नुहोस्, विद्यालयमा हुने पुस्तकालयमा कम्तीमा कति पुस्तक हुनुपर्छ अरे? प्रति विद्यार्थी कम्तीमा 1 प्रति, प्रति विद्यार्थी कम्तीमा 2 प्रति, प्रति विद्यार्थी कम्तीमा 3 प्रति, प्रति विद्यार्थी कम्तीमा 5 प्रति पुस्तक हुनुपर्छ भनिएको छ। कुन चाहिँ होला ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् ल छिटो छिटो छिटो। 2 प्रति, 2 प्रति हुनुपर्छ कम्तीमा पनि एकजना विद्यार्थीबाट। कहिले कहिले हजारजना अध्ययन गर्ने विद्यालयमा कति चाहिन्छ भन्यो भने 2000वटा चाहियो है, कम्तीमा 2 प्रति। ल हेर्नुहोस् त, वि.नि. प्राविधिक सहायकको पनि कक्षाहरू चलिराखेको छ। ओटिसमा प्राविधिक सहायक प्रासो सङ्घ र प्रदेश दुवै तहको रेकर्डेड भिडियो कक्षाहरू उपलब्ध छ। अब अगाडि बढौँ है। नेपालको विद्यालय तह कक्षा 1 देखि 8 मा पाठ्य पुस्तक निर्माण गर्दा कम्तीमा कतिवटा रङको प्रयोग गर्नुपर्ने व्यवस्था छ? यो त अप्सनै नआइकन यहाँको दिमागमा आइसक्यो है, यतिवटा भनेर। कतिवटा रङको हुनुपर्छ हाम्रो टेक्स्ट बुकमा कलर त हेर्नुहोस् त, कक्षा 1 देखि 8 मा 1 हो कि 2 हो कि 3 हो कि 4 हो कि 5 हो भनेर भन्नै पर्दैन, यहाँहरूलाई पहिले थाहा भइसकेको विषय हो, 4वटा रङ हुनुपर्छ। अब अगाडि बढौँ। खेलौनाको उमेर भनेर तलको मध्ये कुन उमेर अवधिलाई चिनिन्छ? यो पनि विकल्पै नचाहिने प्रश्न आयो है। के हो त भन्नुहोस् त, खेलौनाको उमेर भनेर खेलको उमेर भने होइन है, एउटा छोरी राखेर आउँछ दिमागले अर्कोतिर लैजान्छ, खेलको उमेर भने होइन, खेलौनाको उमेर। पूर्व बाल्य अवस्था, युवा अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था कुन हो? खेलौनाको उमेर। घरमा भाइ बहिनी केटाकेटीहरूले खेलौना मागेर हैरान बनाएको छन् होला होइन। पूर्व बाल्य अवस्थालाई चाहिँ हामी खेलौनाको उमेर भनेर भन्छौँ। ग्याङ एज रे, हेर्नुहोस् है, ग्याङ उमेर फन्ट नेपाली भएछ, यहाँ पनि ग्याङ एज लेखेको हो। विशेषता तल दिएको मध्ये कुन हो रे? ग्याङ एज भनेको चाहिँ पूर्व बाल्य अवस्था होइन, उत्तर बाल्य अवस्थामा गएपछि समूह साथी ग्याङ त्यो पनि आफ्नै लिङ्गको है, अरू फरक लिङ्गी साथी होइन। ग्याङ एजको विशेषता तल दिएको मध्ये कुन हो रे? बालबालिकाको समान उमेर समूहसँग साथी बनाउन चाहन्छन्। बालबालिकाले समान उमेर समूहका समान लिङ्गका बालबालिकासँग साथी बनाउँदछ। बालबालिकाले समान कक्षाका बालबालिकाहरूसँग साथी बनाउन चाहन्छ। बालबालिकाले शिक्षक र बाबुआमालाई आफ्नो साथीको रूपमा हेर्दछ। कुन चाहिँ सही होला? ल कमेन्ट गर्नुहोस् त। यसको सही जवाफ पढ्नुहोस् त के रहेछ? दिएको है। बालबालिकाले समान उमेरको समान उसको केटाले केटा, केटी केटीले ग्याङ। अब अगाडि बालबालिकाको व्यक्तिगत भिन्नता र क्षमताको आधारमा स्वतन्त्र रूपमा सिक्ने मौका प्रदान गर्दै विद्यार्थी केन्द्रित र बालमैत्री शिक्षण विधि अपनाउन आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले शिक्षकलाई निर्देशित गरेको भूमिका तलको मध्ये कुन हो? अहिले वर्तमानमा नेपालका शिक्षक यो 1-3 को नभई सबै तहको लागि हो। शिक्षकको भूमिका कुन हो त? सहजकर्ता, खोजकर्ता, प्रवर्तक र निर्देशक हो कि प्रवर्तक, खोजकर्ता, सहजकर्ता र निर्देशक हो कि सहजकर्ता, उत्प्रेरक, प्रवर्तक र खोजकर्ता हो कि सहजकर्ता, खोजकर्ता, समन्वयकर्ता र उत्प्रेरक हो? कुन होला नेपालको अहिलेको सन्दर्भमा अहिलेका हाम्रा करिकुलमले शिक्षकलाई दिएको भूमिका कुन हो त? ल कमेन्ट गर्नुहोस् त ल साथीहरू तपाईँहरू।
छिटो कमेन्ट गर्न अल्छी नगर्नुहोस् है, कमेन्ट गर्न अल्छी गर्न मिल्दै मिल्दैन। चारवटा शब्द सम्झने, सहजकर्ता, उत्प्रेरक, प्रवर्तक र खोज। सौ प्र हो है, सहजकर्ता, उत्प्रेरक, प्रवर्तक र खोजकर्ता हो भनेर जान्नु। यो महत्त्वपूर्ण हो। कहिले कहिले चारवटा मध्ये तिनवटा अरू शब्द राखिदिएर, जस्तो निर्देशक, एउटा एउटा शब्द के सबै बन्डल होइन, निर्देशक, सहजकर्ता, समन्वयकर्ता अनि पर्व, यसरी अरू फरक शब्द राखिदिन सक्छ, छुट्याउनु पर्छ। यसपालि माध्यम उसमा आएको छ शिक्षक बढुवामा, त्यसरी एउटा एउटा शब्द बिचको शब्द छनौट गर्ने गरेर पनि कहिले कहिले प्रश्न आउन सक्छ। अगाडि बढौँ है। लोकतन्त्रको विकासमा शिक्षाको भूमिका तथा योगदान तलको मध्ये कुन होइन अरे? हेर्नुहोस्, लोकतन्त्रले शिक्षाका लागि र शिक्षाले लोकतन्त्रको विकासका लागि चाहिँ भूमिका निर्वाह गरेको छ। यहाँ दिएका मध्ये तिनवटा चाहिँ लोकतन्त्रको विकासमा शिक्षाले निर्वाह गर्ने भूमिका हो भने एउटा चाहिँ शिक्षाको विकासमा लोकतन्त्रले निर्वाह गर्ने भूमिका छ। पत्ता लगाउनुहोस् कुन चाहिँ लोकतन्त्रको विकासमा शिक्षाको भूमिका होइन। नागरिकमा लोकतान्त्रिक मूल्य, मान्यता र संस्कारको विकास, समालोचनात्मक चेत र सामर्थ्य भएको विवेकयुक्त नागरिक विकास, लोकतान्त्रिक प्रक्रियामा सार्थक सहभागिता गर्न सक्ने हक अधिकार, दायित्व र कर्तव्यप्रति सजग नागरिक विकास, सिकारु मैत्री शैक्षिक कानुन र बाल मैत्री कक्षा कोठा निर्माण। यो चाहिँ लोकतन्त्रले गरिदिने हो। यो तिनवटा चाहिँ शिक्षाले गरिदिने हो। यो चाहिँ कसले गरिदिने हो? लोकतन्त्रले गरिदिने विषय। वि.नि. शिक्षा अधिकृत हुने होइन त। अब आउनुहोस्, ओटीसँग जोडिनुहोस् अनि तपाईँका आफ्ना सपना लक्ष्य पुरा गर्नुहोस् है। अनलाइन जुम कक्षा चलिराखेको छ। तपाईँहरू मातृभाषामा शिक्षा पाउने संवैधानिक हक सुनिश्चित गर्ने सन्दर्भमा विद्यालयले भोग्नु परेको प्रमुख समस्या तलको मध्ये कुन हो रे? मातृभाषा सम्बन्धमा अहिले विद्यालयहरूले भोगिराखेको समस्या कुन हो भन्छ। चाहिँ होला लु भन्नुहोस् त। एउटै कक्षामा विविध भाषिक समुदायबाट आएका विद्यार्थीहरूको उपस्थिति हुनु, सबैजसो विद्यालयमा मातृभाषामा शिक्षण गर्न शिक्षकको रुचि नहुनु, विद्यार्थीको अङ्ग्रेजी भाषाप्रतिको झुकाव हुनु, पाठ्यक्रममा मातृभाषालाई कम महत्त्व दिनु। अहिले हाम्रोमा करिकुलम छ, मातृभाषा छ, इम्प्लिमेन्टेसन किन भएन भनेको छ। यो कम महत्त्व पक्कै होइन होला। एउटै कक्षामा विविध भाषिक समुदायबाट आएका विद्यार्थीहरूको उपस्थिति चाहिँ हुनु चाहिँ प्रमुख समस्या हो ल है साथीहरू। विद्यार्थीहरूमा आत्मचिन्तन र आत्ममूल्याङ्कनको क्षमता विकास गर्न शिक्षकले बढी प्राथमिकता केमा दिनुपर्दछ? सिकारुहरूलाई आत्ममूल्याङ्कन गर्ने अवसर दिने, शिक्षकले विद्यार्थीहरूको मूल्याङ्कन आफै गरिदिने, विद्यार्थीहरूलाई आत्मविश्वास बढाउनलाई नियमित रूपमा सुझाव दिइरहने, विद्यार्थीहरूको आफ्ना गल्तीहरू खोजेर आफै सिक्न समय उपलब्ध गराउने। कुन चाहिँ होला त? अब हामी करिब करिब अन्त्यमा पुगिसकेका छौँ, 7 बजिसकेको छ है। यसको सही जवाब सिकारुहरूलाई आत्ममूल्याङ्कनको अवसर प्रदान गर्ने नै हो। आजलाई हामी यतिमै टुङ्ग्याउँ। एउटा प्रश्न हेरौँ। महामारी तथा विपदको समयमा वैकल्पिक विधिबाट शिक्षण प्रक्रियालाई निरन्तरता दिन सरकारी तहबाट निर्माण भई उपयोगमा रहेका विद्युतीय सामग्रीहरू पाइने ई लर्निङ पोर्टल, हाम्रो अहिले के त लर्निङ पोर्टलहरू छन्, त्यो लर्निङ पोर्टल तलको मध्ये कुन हो भनेको छ। यति बेला धेरै लर्निङ पोर्टलहरू छन्, यो मध्ये कुन चाहिँ हो पत्ता लगाउनुहोस्। www.learning.chrd.edu.np यो पनि हो छ है। यहाँले यो जान्नुहोस्, पढ्नुहोस्, यो खोज्नुहोस्, त्यसका लागि देखाइएको हो।
अर्को युट्युब छ, एनसिडी भर्चुअल भनेर मात्रै तपाईँले सर्च गर्नुभयो भने पनि हुन्छ, एनसिडी भर्चुअल भनेर हाने पनि हुन्छ, www.youtube.com/ncedvirtual भन्ने छ है। अर्को छ moecdc.gov.np, पाठ्यक्रमहरू खोज्नु पर्यो, सिकाइ सामग्रीहरू, शिक्षक निर्देशिकाहरू तपाईँहरू यो पोर्टलमा गएर खोज्न सक्नुहुन्छ। माथिका सबै सही जवाब हुन्। यसको नाम पनि टिप्नुहोस् है। ल, आजलाई यति गरौँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोस् त आजको कक्षा, र भोलि कति बजे अरे हामी आउने कमेन्ट बक्समा छोड्नुहोस् त। भोलि कति बेला, मैले सुरुमा भनेको थिएँ, भोलि हामी ठिक 6 बजे उपस्थित हुन्छौँ। हस्।
हस्, thank you so much ma'am. र सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ क्लासमा। जति पनि साथीहरू हामीसँग जोडिनु भएको छ तपाईँहरू सबैजनालाई स्वागत छ। हामीले चाहिँ यो एडुक्विज भनेर तपाईँहरूमा आज एउटा फ्री क्लास लिएर आएका छौँ, जसमा चाहिँ तपाईँहरूले यदि वि.नि., शिक्षक सेवा आयोग, प्रास, शिक्षा अधिकृतको यदि तपाईँहरू तयारीमा हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने शिक्षा पाठको चाहिँ हामीले एडुक्विज भनेर फ्री क्लास तपाईँहरूलाई उपलब्ध गराइरहेका छौँ। फ्रीमा तपाईँहरूलाई लाइभ मार्फत यो क्लास दिइरहेका छौँ। र यदि तपाईँहरू पुरै कक्षा पनि लिन चाहनुहुन्छ, क्लास हेर्न चाहनुहुन्छ ओटिसको भने पनि तपाईँहरू मजाले जोइन हुन सक्नुहुनेछ क्लासमा। स्क्रिनमा तपाईँहरूले नम्बर पनि देखिरहनु भएको छ, सोही नम्बरमा सम्पर्क गरेर पनि तपाईँहरू कक्षामा जोइन हुन सक्नुहुनेछ। र जति पनि साथीहरू हुनुहुन्छ जो शिक्षक सेवा आयोग, प्रास, विद्यालय निरीक्षक अनि त्यसपछि शिक्षा अधिकृतको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना पनि छ। र तपाईँहरूलाई विशेष गरी यो शिक्षा पाठको एकदमै उपयोगी कक्षा हो र तपाईँहरू हरेक दिन हामीले यही टाइममा तपाईँहरूमा आज यो क्लास लिएर आउनेछौँ। म्यामले भनि पनि सक्नुभयो, भोलिदेखि चाहिँ हाम्रो साँझ 6 बजेदेखि स्टार्ट हुनेछ यो लाइभ। साँझ 6 बजेदेखि तपाईँहरू यो क्लासमा जोइन हुन सक्नुहुनेछ। जति पनि साथीहरू हुनुहुन्छ जो तयारी गर्दै हुनुहुन्छ तर तयारी कहाँ गर्ने होला, कसरी गर्ने होला भनेर चिन्तामा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि भनेर हामीले यो एउटा फ्री क्लास लिएर आएका छौँ। र ओटिस मार्फत शिक्षक सेवा आयोग, विद्यालय निरीक्षक, प्राविधिक सहायक, शिक्षा अधिकृतको क्लासहरू पनि धमाधम सञ्चालन भइरहेको छ। तपाईँहरू पुरै क्लास पनि लिन चाहनुहुन्छ भने पनि तपाईँहरू मजाले जोइन हुन सक्नुहुनेछ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामनाका साथसाथै धेरै धेरै बधाई पनि छ। जुन क्लास ओटिसले तपाईँहरूमा आज लिएर आएको छ फ्री क्लास, यो तपाईँहरूलाई अत्यन्तै उपयोगी क्लास हो, त्यसैले पनि मैले बधाई भनेको। यो चाहिँ ओटिसको तर्फबाट जो तयारी गर्दै हुनुहुन्छ साथीहरू, शिक्षक सेवा आयोगको, विद्यालय निरीक्षकको, प्राविधिक सहायकको, शिक्षा अधिकृतको, उहाँहरूको लागि भनेर शिक्षा पाठको चाहिँ हामीले एडुक्विज भनेर सञ्चालन गरिरहेका छौँ। तपाईँहरू हरेक दिन साँझ 6 बजे जोइन हुनुहोला र यो फ्री क्लासमा सहभागी भएर आफ्नो तयारीलाई एकदमै मजबुत गराउनुहोला भन्न चाहन्छु। र आजको लागि पनि हामी लगभग छुट्टिन्छौँ। केही जानकारी लिन मन छ या केही कन्फ्युजन छ या तपाईँहरूले क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि भने हामी छुट्टिन्छौँ। हामी फेरि अर्को क्लासमा तपाईँहरूसँग भेट्ने नै छौँ। तबसम्मको लागि सबैजनालाई गुड नाइट, बाई बाई।